नमस्कार दर्शकवृन्द, म कृष्ण लाहोटी www.bagaicha.com मा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज म हङकङको परिवेशलाई लिएर नेपाल सरकारले गैर जनजाति महावाणिज्य दूत पठाएको सवाललाई लिएर आदिवासी जनजाति महासङ्घ हङकङका अध्यक्ष एमबी थापा मगरलाई यहाँ समक्ष म प्रस्तुत गर्न लागिरहेको छु। विशेष गरेर हङकङमा हामी विगत 4-5 वर्षबाट जनजाति महावाणिज्य दूत मगाउने भनेर विभिन्न चरणबद्ध रूपले हामीले निवेदनहरू, ज्ञापन पत्रहरू, विज्ञप्तिहरू दिँदै आइरहेका थियौँ। तथापि भर्खरै पुरानो महावाणिज्य दूत फिर्ता भएर नेपाल जानुभएको छ। उहाँको बदलामा पनि नेपाल सरकारको मन्त्री परिषदले महेश प्रसाद दाहाललाई महावाणिज्य दूत पठाउने भन्ने सवाललाई लिएर हङकङका जनजातिहरू, विशेष गरेर जनजाति महासङ्घले पहलमा विभिन्न चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। त्यसै सवाललाई लिएर म आजको यस कार्यक्रममा यहाँ समक्ष एमबी थापालाई प्रस्तुत गर्न लागिरहेको छु। एमबीजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
हङकङको बसाइ कस्तो छ?
ठिकै छ, व्यस्त छ। अब व्यस्त नै एकदमै व्यस्त भइएको छ, तर आफ्नो नेपालप्रति मायाले गर्दाखेरि त्यो व्यस्तलाई पनि हामीले अब विशेष गरेर मैले त्यति चाहिँ नि व्यस्त भन्न चाहन्न।
भनेपछि कति भयो हङकङ आउनुभएको?
भयो झन्डै 15 वर्ष।
15 वर्ष भइसक्यो। 15 वर्ष भइसकेपछि तपाईँ हङकङ आएर जनजाति इथनिक माइनोरिटिजलाई नै लिएर अगाडि बढिराख्नु भएको छ कि अन्य सङ्घ संस्थामा पनि आबद्ध भएर आउनु भएको थियो पहिले?
योभन्दा पहिले इथनिक माइनोरिटिज अथवा हाम्रो इथनिक माइनोरिटी भन्नाले हामी सबै इथनिक माइनोरिटीमा परिन्छ, जस्तो यो साउथ एसियनहरू सबै अथवा अन्य जाति पनि except mainland permanent residents of China. तर विशेष गरेर यो आदिवासी जनजाति महासङ्घको अध्यक्षमा आउनुभन्दा पहिले म हाम्रो लुम्बिनी मञ्च हङकङ भन्ने एउटा संस्था छ, त्यसमा आबद्ध थिएँ र त्यसपछि फेरि मगर सङ्घमा आबद्ध छु म 2001 देखि कन्टिन्यू। र मगर सङ्घको अध्यक्षबाट अस्ति भर्खर डिसेम्बर 2011 मैले त्यो बुझाइसकेको छु र अहिले हाल चाहिँ नि हाम्रो आदिवासी जनजाति महासङ्घ हङकङको अध्यक्ष छु।
आदिवासी जनजाति महासङ्घ हङकङ र नेपालको जुन आदिवासी जनजाति महासङ्घ छ त्यसको सम्बन्ध कस्तो छ?
एकदम राम्रो छ, किनभने यो हाम्रो निवर्तमान अध्यक्ष भूपेन चेम्जोङ सरको पालादेखि नै हाम्रो विशेष गरेर अब अहिलेको हाम्रो आन्दोलन नयाँ माग यो कन्सुलेट वाणिज्य दूतको बारेमा जुन एउटा हाम्रो माग चलिराखेको छ, आन्दोलन चलिराखेको छ, त्यसको बारेमा हामीले आदिवासी जनजाति महासङ्घ नेपालसँग हाम्रो विगत सुरुदेखि नै सम्पर्कमा छ र केही कार्यक्रममा हामीले विगतका दिनमा जोइन्ट कार्यक्रम, प्रेस रिलिजहरू आदिवासी जनजाति नेपालबाटै हामीले गराएका छौँ। राम्रो छ।
यो सम्बन्धमा महावाणिज्य दूतको सवालमा म पुनः फेरि आउन चाहन्छु। त्योभन्दा अगाडि के तपाईँलाई प्रश्न गर्नु मन लाग्यो भने, जस्तै जनजाति महासङ्घ हङकङले बेला बेलामा नेपालबाट जनजाति आन्दोलनलाई अगाडि बढाउने जस्तै कृष्ण भट्टचन, आङकाजी शेर्पाहरूलाई लिएर कार्यक्रम गर्नुहुन्छ।
हजुर
त्यसै सवालमा आङकाजी शेर्पासँगै आउने एउटा पिएसजीलाई पनि ल्याउनु भएको थियो।
हजुर,
पछिल्लो चरणमा त उहाँले त जनजाति आन्दोलनले छोड्नु भएको छ, त्यसमा केही पछुताउ त छैन तपाईँलाई?
बडा राम्रो प्रश्न गर्नुभयो यहाँले। विशेष गरेर हामीलाई आशा के थियो, हामी प्रवासमा रहेका विशेष गरेर हङकङको तर्फबाट हाम्रो आदिवासीहरूको एउटा जुन आशा त्यतिखेरको के थियो भन्दाखेरि त्यतिखेरको हुइम चाहिने ककस माध्यमबाट जुन एउटा आवाजहरू उठाइराखेको थियो आदिवासी जनजातिहरूको, त ककसको त्यतिखेर तत्कालीन उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो र त्यतिखेर नै मैले भनौँ हाम्रो समितिले, त्यतिखेरको कार्य समितिले चाहिने ककसको अध्यक्षलाई ल्याएर र विशेष गरेर हाम्रो आदिवासी जनजाति महासङ्घको महासचिव आङ्काजीज्यूलाई ल्याएर चाहिँ हामी केही अन्तर्क्रिया गर्नुपर्छ र ककसमा भएको भित्री कुराहरू, सभासदमा भएको कुराहरू बाहिर चाहिँ नि पत्र पत्रिकाले दिए तापनि तर क्लियर डिपली चाहिँ हामीलाई ज्ञान थाहा नभएको हुनाले हामीले उहाँलाई ल्याएर केही परीक्षण कार्यक्रम र जानकारी कार्यक्रम राख्नुपर्छ भनेर हामीले त्यसरी चाहिँ जानकारी कार्यक्रमको आयोजना गरेका हौँ।
हजुर हजुर, आङकाजी शेर्पा, हजुर। तर अब अन्तमा गएर उहाँ चाहिँ पहिचानकै विरोधी भएर निस्किनु भयो नि, होइन र? के के छ अहिले उहाँको बारेमा के थाहा पाउनु भएको छ?
अब अहिले ककसबाट उहाँ चाहिँ नि अध्यक्ष हुनुहुन्न, उहाँ निवर्तमान हुनुभयो अथवा ककसको चाहिँ नि अहिले त्यो छैन जुन त्यो समिति थियो त्यतिखेरको। र यहाँ ल्याउँदाखेरि जुन कुरा त्यतिखेर उहाँले गर्नुभएको थियो आदिवासीको बारेमा त्यो एकदमै जायज कुरा उठाउनु भएको थियो। तर बिचमा चाहिँ नि आएर जुन एमालेको केही साथीहरू, काङ्ग्रेसका केही साथीहरू बिच जुन आदिवासीको माग चाहिँ सम्बोधन नहुने कुरामा खटबड भयो र पार्टी आदिवासी जनजातिहरूले सबै मिलेर एउटा नयाँ एउटै पार्टी, साझा पार्टी खोल्नुपर्छ भन्ने चाहिँ नि हुइम चलेको थियो र हामीले धेरै सल्लाह पनि गरिराखेका थियौँ। तर पार्टी खोल्न चाहिँ नि त्यति आसानी रहेन, निकै 5-6 महिना लगायो, त्यसले लाग्यो। र विशेष गरेर अहिले चाहिँ नि उहाँ खोल्ने कुरामा प्रष्ट चाहिँ नि यहाँ त्यो कुराहरू उहाँले राख्नु भएको थिएन त्यतिखेर पनि। त्यस जनजातिको बारेमा वकालत गर्नुभयो उहाँले, जुन कुराहरू राख्नुभयो, हाम्रो समस्याहरू यो छ, सभासद सांसद हाम्रो मन उसमा चाहिँ त्यो होइन यस्तो किसिमको कुराहरू समस्याहरू भएको छ भनेर उहाँले भन्नुभयो।
हजुर,
तर पार्टी नै खोल्नुपर्छ भनेर ठोक्क चाहिँ नि त्यसरी दिनुभएको थिएन कसैले पनि, इभन आङ्काजीले पनि। तर हामी चाहिँ त्यसको बारेमा एउटा नयाँ छलफलमा जानुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको थियो र पछि पार्टी खोल्ने चाहिँ नि अलमोस्ट तय भयो। तर हाम्रो राई अशोक राईजीहरूको मात्र एउटा चाहिँ नि टुक्रा गठन भएछ।
पार्टी गठन भयो,
त्यो चाहिँ नि हाम्रो लागि आदिवासी जनजातिहरूले चाहे जुनसुकै पार्टीको होस्, मेरो तर्फबाट र हाम्रो हङकङको तर्फबाट त्यो पार्टीलाई पनि स्वागत छ अशोक राईजीकोलाई। किनभने कमसेकम एक टुक्रा हाम्रो त्यो चाहिँ नि एमाले अथवा काङ्ग्रेस भनौँ, त्यसरी अब भोलि काङ्ग्रेसबाट पनि आउन सक्छ, कमसेकम एक टुक्रा हाम्रो जुन आदिवासीको मुद्दालाई उठाउने लिएर जुन साथीहरू आउनुभयो, नेताज्यूहरू भनौँ, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
मुद्दालाई लिएर अगाडि बढ्नु।
उपलब्धि नै हो त्यो हाम्रो लागि।
धन्यवाद। पुनः म फेरि एकचोटि नेपालमै तपाईँलाई डोर्याएँ, किनभने वर्तमान नेपालको राजनीतिलाई हेरेर प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने कुरा आइरहेको छ।
हजुर
त्यो कुरा चाहिँ मैले थाहा पाएअनुसार नेपालको जनजाति महासङ्घले चाहिँ विरोध गरिरहेको छ।
हजुर, यस
यसको बारेमा तपाईँलाई जानकारी छ, केही छ?
जानकारी भर्खरै हाम्रो लेखी सरको मलाई इमेल आएको थियो हिजो पनि, उहाँहरूले प्रेस विज्ञप्ति गर्नुभएको छ बकाइदा एकदमै चाहिँ नि यो विरोध गर्नुपर्छ भनेर। र हामीले फेसबुक र अन्य पत्र पत्रिका मार्फत पनि
यसमा कुन कुन सामाजिक संस्थाहरू छ कि यिनीहरू चाहिँ जस्तै जातीय संस्थाहरू छ?
अहिले यो आदिवासी जनजाति महासङ्घले चाहिँ नि प्रेस विज्ञप्ति गरेको छ। हिजो भर्खर चाहिँ नि मैले मेल पाइसकेको छु र होइन फेसबुकमा सबै जताततै हालिराखेको छ। त्यो चाहिँ आदिवासी जनजाति महासङ्घ केन्द्रीय समितिले नेपालले यो होइन त्यसको विरोधमा चाहिँ नि प्रेस विज्ञप्ति आउट गरिसकेको छ। त्यसमा हाम्रो समर्थन छ।
ठिकै छ। अब नेपालबाट हामी आफ्नै ठाउँ, अब कर्मभूमि हङकङतिरै फर्कौँ।
हजुर,
अब जनजाति महासङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँको यस महासङ्घ अन्तर्गत कतिवटा जनजातिहरू चाहिँ आबद्ध हुन्छ? सबै नै जनजातिहरू आबद्ध छन् कि महासङ्घमा के के छ त्यो यस्तो?
अहिलेसम्ममा हाम्रो आदिवासी जनजाति महासङ्घ हङकङको सदस्यतामा 10वटा संस्थाहरू आबद्ध छन्। त्यसमा चाहिँ मगर, गुरुङ, राई, लिम्बू, तामाङ, नेवार, शेर्पा, थकाली, सुनुवार, जो 10वटा संस्था छ।
यसमा चाहिँ अब जस्तै अहिले आएर हङकङमा विशेष गरेर ठुलो इस्यु भएर आइरहेको छ, गैर जनजाति महावाणिज्य दूत नेपाल सरकारले पठायो भन्ने सवालमा, यस सवालमा पत्र पत्रिका र थाहा पाएअनुसार तपाईँ जनजाति महासङ्घ अन्तर्गत दुई चारवटा कार्यक्रमहरू पनि गरिसक्नु भएको छ।
हजुर, ठिक।
यसको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई र जो जसले इन्टरनेट लगइन गरेर हेर्नुहुन्छ उहाँहरूलाई केही बताइदिनुहुन्छ?
जनजाति वाणिज्य दूत आदिवासी मूलको हुनुपर्छ भनेर हाम्रो यो झन्डै 7 वर्ष भइसक्यो। यो आदिवासी जनजाति महासङ्घ हङकङले उठाएको छ र यसको बारेमा मैले भन्नुपर्दाखेरि हाम्रो संस्थाको तर्फबाट भन्नुपर्दाखेरि हाम्रो आवाज यो एकदम सही छ, सत्य छ। किन भन्नुहुन्छ भने सिम्पली नेपालको जति पनि तपाईँको सिडिओ कार्यालयहरू छ, स्कुलहरू छ, विद्यालयहरू छ, प्रशासनमा भनौँ, जहाँसुकै भनौँ, सबै क्षेत्रमा चाहिँ नि अब सबै नै बाहुनहरू नै छन्।
हजुर हजुर हजुर।
त्यति मात्रै नभएर जति पनि प्रवासमा वाणिज्य दूतवासहरू छन् त्यसमा पनि सबै त्यही छन्, कर्मचारीदेखि लिएर वाणिज्य दूत हाकिमसम्म सबै क्षेत्री बाहुन नै छन्। त कम्तीमा पनि हङकङमा महत्त्वपूर्ण कुरा के छ भने यहाँ हाम्रो आदिवासी जनजातिहरू झन्डै 98% छ। यत्रो बाहुल्यता भएको ठाउँमा हामीलाई गौरवको कुरा के लाग्छ र लाग्न सक्छ यहाँको आदिवासी जनजातिलाई भन्दाखेरि यदि हाम्रो अनुहारको कम्तीमा पनि जनजातिको एउटा महावाणिज्य दूत आयो भने कमसेकम पनि एउटा यहाँको इन्टिग्रेसनको लागि र हाम्रो समस्याहरू उहाँहरूसँग इन्ट्रेक्सन गर्नको लागि यसले सजिलो हुन सक्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। र हाम्रो जनजातिहरू क्वालिफाइड छैनन् भनेर हाम्रो विनोद सर अहिले निवर्तमान जुन अहिले यहाँबाट जानुभयो विनोद उपाध्यायज्यू गत महिना चाहिँ नि नेपाल फर्कनुभयो, उहाँ आफ्नो अवकाश पुरा गरेर।
विनोद नेपाल, हजुर, विनोद नेपाल,
उहाँले नै उहाँ आइसकेपछि हामीले एउटा बैठक बस्यौँ र ठिकै छ, अब कतिसम्म हामीले यो कार्यलाई होइन मिनिमाइज, कार्यक्रमलाई मिनिमाइज गर्न सकिन्छ भनेर उहाँ आउने बित्तिकै हामीले 2-3 महिनामा परार चाहिँ नै बैठक बस्यौँ।
हजुर।
बस्दाखेरि उहाँले म आफैलाई र हाम्रो जुन त्यतिखेरको बैठकमा के भन्नुभयो भन्दाखेरि तपाईँहरूको जनजातिबाट यस पोस्ट अथवा यो महावाणिज्य दूतको लागि क्वालिफाइड मान्छे नै छैन। सायद साथीहरूले कसैले रेकर्ड गर्नु भएको छ होला भने पनि त्यो सायद हामीसँग हुनसक्छ। र त्यस्तो किसिमको उहाँले जुन भन्नुभयो त्यो चाहिँ नि बडा असाध्यै मलाई चाहिँ नि मनमा घोचिराखेको छ कि हाम्रो त्यत्रो चाहिँ नि जनजातिहरूमा नेपाल अधिराज्यमै एउटा यो चाहिँ नि वाणिज्य दूतको लागि क्वालिफाइड छैनन् होला त, यो बडा चाहिँ नि अचम्मको कुरा छ।
हुनसक्छ हामीसँग वाणिज्य दूतको लागि क्वालिफाइड जनजातिहरू पनि हुनुहुन्छ होला। महावाणिज्य पठाउने सवालमा नेपाल सरकारले क्वालिफाइडहरू सायद पर्याप्त मात्रामा नपाएर नपठाएको हो कि, त्यसमा शङ्का छ कि छैन तपाईँलाई?
त्यसमा हुनै सक्दैन। नेपाल सरकारले चाह्यो भने ए बाबा तपाईँको माधव कुमार नेपालले आफ्नो भाइलाई जुन अर्को पोस्टबाट अपग्रेड गरेर पठाउन सक्छ भने हाम्रो पनि त त्यस्तो छैन त, नहोला, त्यसरी हुन सक्दैन।
हजुर हजुर
त्यसरी अपग्रेड गरेर पनि सक्छ, पठाउन सक्छ नि त, नियुक्ति गर्न सक्छ यहाँ चाहिँ नि होइन, अब पोस्ट गर्न सक्छ।
हजुर।
तर त्यो नचाहेर नै हो, त्यो छैन भन्न हामीले मिल्दैन, हुँदैन।
अन्त विगतको हङकङको परिवेशलाई हेर्दाखेरि कस्तो पनि देखियो भने जनजाति महासङ्घ त कन्टिन्यू तपाईँ त आन्दोलन के अरे लागिराख्नु भएको छ, तपाईँभन्दा अगाडिकोहरू पनि लागिराख्नु भएको छ।
लागिराखेका छौँ, लागिराख्नु भएको छ।
तर के देखियो भने कतिपय जनजाति संस्थाहरू, हङकङका जनजाति संस्थाहरूले हामीले महावाणिज्य दूतलाई चाहिँ प्रमुख अतिथि नबोलाउने भनेर तपाईँले निर्णय गरे तापनि फेरि त्यही कुनै कतिपय संस्थाहरूलाई त उहाँलाई नै प्रमुख अतिथि बोलाएर कार्यक्रम सञ्चालन गरेको पनि थियो। त्यस अवस्थामा तपाईँले के त्यो जनजाति संस्थाहरूलाई केही सोध्नुभयो या के गर्नुभयो, त्यसको एक्सन लिनुभयो?
यस्तो छ, त्यो के छ भन्दाखेरि हामीले पहिला सुरुमा चाहिँ नि वाणिज्य दूतलाई हाम्रो हङकङको सङ्घ संस्थाले कार्यक्रम गर्दाखेरि विशेष गरेर जातीय संस्थाहरूले उहाँलाई प्रमुख अतिथि बनाउनु नबोलाउने भन्ने कुरा हामीले पहिलाको चाहिँ एउटा सम्झौता भएको थियो, सहमति भएको थियो।
नबोलाउने? हजुर हजुर हजुर।
तर हामीले होइन वाणिज्य दूतलाई कमसेकम केही संस्थालाई पनि अप्ठ्यारो नहोस् र वाणिज्य दूतसँग पनि हामीले केही कुराहरू अझै अलिकति इन्ट्रेक्सन गर्नै पर्छ भनेर फेरि बैठक बसेर हामीले के माइनट गऱ्यौँ भन्दाखेरि ठिकै छ, वाणिज्य दूतलाई कुनै संस्थाले बोलाउन सक्ने तर आदिवासी जनजाति महासङ्घले नबोलाउने भन्ने कुरो त्यो हाम्रो यथावतै छ, यसमा कुनै शङ्का छैन।
अब अहिले चाहिँ उहाँ आइसकेपछिको त्यो कुरो भयो। योभन्दाको पहिलो चरणको आन्दोलन कसरी सुरुवात गर्नुभएको छ र के गर्दै हुनुहुन्छ यसो अलिकति भनिदिनुहुन्छ कि?
हामीले यो दुईटा अहिले आन्दोलन गरिसक्यौँ। आन्दोलन भन्नाले धरना कार्यक्रम गऱ्यौँ।
हजुर।
के भयो भन्दाखेरि अहिलेसम्म हामीले यो गत 7 वर्षदेखि जुन आन्दोलन के अरे जुन सरकारसँग पत्र पत्रिका मार्फत प्रेस विज्ञप्ति हामीले गर्दै आएका थियौँ र आएका छौँ। माधव कुमार नेपाल हुँदाखेरि प्रधानमन्त्री हुँदाखेरि हाम्रो भूपेन सर नै उहीँ गएर कार्यालयमा गएर बुझाउनु भयो।
उहाँ भनेको भूपू अध्यक्ष, अध्यक्ष।
भूपेन हजुर हाम्रो निवर्तमान अध्यक्ष भूप अध्यक्ष भनौँ।
हजुर
र त्यसपछि आदिवासी जनजाति महासङ्घको प्रमुख आतिथ्यमा प्रेस विज्ञप्ति पनि गरियो नेपालमा, भूपेन सर उहीँ गएर। त्यसै गरी झलनाथजी प्रधानमन्त्री हुँदाखेरि म आफै गएँ, उहाँको कार्यालयमा गएर बुझाएँ र प्रेस विज्ञप्ति पनि गरेँ काठमाडौँ।
हजुर
त्यसपछि फेरि नारायण काजी श्रेष्ठ चाइनाबाट भ्रमण हुँदै यहाँ हङकङ आउँदाखेरि म्यानिरस क्लबमा हामी आफै गएर त्यहाँ पनि प्रत्यक्ष बुझायौँ।
हजुर हजुर हजुर
र यस्ता बिचका पछि हामी प्रचण्डी स्वयं प्रधानमन्त्री हुँदाखेरि पनि हामीले बुझाएका छौँ। अहिले बाबुराम भट्टराईजी हुनुहुन्छ, उहाँलाई पनि हामीले बुझायौँ, दुईचोटि बुझाइसकेका छौँ।
हजुर
र यो हामीले प्रत्यक्ष आफै गएर उपस्थित भएर बुझाएको। त कन्सुलेट वाणिज्य दूत मार्फत हामीले यो पटक पटक धेरैचोटि, त्यो भनिसाध्य छैन, प्रत्येक वर्ष हामीले बुझाइरहेका छौँ।
हजुर हजुर
त्यसो भएर त्यसो बुझाउँदाखेरि जनजातिको हाम्रो यो सानो कुरालाई कुनै पनि मिडियामा आएन। नेपालको राष्ट्रिय लेभलको त छोड्नुहोस्, अब त्यो होइन तल्लो लेभलको कुनै पनि पत्र पत्रिकामा आएन। त्यसो भएर यसपालि चाहिँ हामीले अब यसलाई अन्तर्राष्ट्रिय रूपमा लैजानुपर्छ।
हजुर।
अब हेर्नुहोस्, हामीले फेरि अर्को अहिले दुईवटा आन्दोलन, दुईवटा चाहिँ धरना कार्यक्रम गरिसकेका छौँ। एउटामा चाहिँ हामीले बिना त्यो अथोरिटीको चाहिँ 30 जनाभन्दा कम सङ्ख्याको लागि त्यो प्लेस जुन पब्लिक प्लेसमा चाहिँ कानुन अन्तर्गत रहेर 30 जनाभन्दा मुनि छ भने, त्योभन्दा कम छ भने त्यसको लागि बुकिङ गर्न नपर्दो रहेछ।
यो चाहिँ कानुन हङकङ कानुन अन्तर्गत।
त्यसो भएर एउटा डेमोन्स्ट्रेसन हामीले गरिसक्यौँ, जस्ट ट्रायल मात्रै हो त्यो। र त्यसपछि सेकेन्ड,
यसैमा तपाईँलाई एकैछिन यसैमा रोकेँ, किनभने कतिपय हङकङको आम दर्शक र हङकङमा रहने जुन जनजातिहरू हुनुहुन्छ उहाँहरूलाई के डर भइराखेको मैले महसुस गरेको छु भने त्यहाँ धरना कार्यक्रम गरिरहेछ, यो त हङकङको कानुन मुताबिक हुँदैन, धरपकड हुन्छ भनेर धेरै जनजाति साथीहरू पछाडि बस्नु भएको पनि जस्तो देखिराखिएको अवस्था छ।
हजुर हजुर हजुर,
यसमा अलिकति प्रश्न पारिदिनुहोस् न तपाईँले कानुन सम्बन्धी।
दुईवटा कारण छन्। एउटा झोला बोक्ने साथीहरू बाहुनहरूको विरोध गर्न चाहन्नन्।
हजुर
अर्को कुरो चाहिँ नि यो ज्ञान नभएर, ह्युमन राइट्सको ज्ञान नभएर। हाम्रो नेपालमा जस्तो डराउनु पर्ने छैन। यहाँ चाहिँ हामीहरू ह्युमन राइट्स छ, यहाँ बिल अफ राइट्स छ, त्यसलाई हामीले अलिकति केही मात्रामा पनि अध्ययन गऱ्यौँ भने हामीले यहाँ फिजिकल एक्सनहरू तोडफोड गर्नु भएन।
हजुर
Peacefully rally, peacefully dharna, peacefully public meeting we can do anywhere everywhere in Hong Kong. अस्तिको जुन एउटा होइन 30 जनाभन्दा बढीको लागि होइन पर्मिट लिएको थिएँ, पुलिसमा गएर उनीहरूले उत्तिखेर दियो, यस यो no problem is you can do for the public meeting of public processing. अहिले पनि फेरि दुईवटा चाहिँ मैले बुक गरिसकेको छु।
हजुर।
त्यसमा चाहिँ हाम्रो मिनिमम पनि 100भन्दा बढी ल्याउँदैछौँ फर्स्ट यो धरना कार्यक्रममा। त्यसपछि
यो फर्स्ट धरना कार्यक्रम भने चाहिँ दुईवटा सकेपछि अब आउने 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 24 तारिक, मार्च 24।
24 तारिकमा, हजुर हजुर, अब आउने यो दुईवटा सिद्धिसक्यो। अब मार्च 24मा, यही कमिङ 24 सन्डेमा चाहिँ हामीले त्यो धरना कार्यक्रम राख्दैछौँ।
हजुर
त्यसमा त्यसपछि फेरि 7 तारिकमा चाहिँ हामीले रेली कार्यक्रम राख्दैछौँ। त रेलीमा चाहिँ हाम्रो मिनिमम 500 1000 समथिङ कति हुन्छ हामीले चाहिँ त्यो ल्याउने चाहिँ प्रयास गरेका छौँ।
हजुर
र यसो गर्दाखेरि अब के हुन्छ भन्दाखेरि हाम्रो मिडियाले नदिए पनि यो अब त्यो स्वतः यो अन्तर्राष्ट्रिय मिडियामा आउँछ, यहाँको लोकल मिडियाहरूमा आउँछ। त्यसो भएर यसले चाहिँ एउटा हाम्रो केही जनजातिहरूको समस्या के हो भन्ने यहाँको निकायलाई पनि केही चासो हुन्छ। र हामीले यहाँ कुनै पनि इथनिक माइनोरिटिजहरूको तर्फबाट कुनै पनि कन्फ्लिक्ट गर्न खोजिया होइन। यहाँको सरकारहरूसँग पनि मैले आफै थुप्रै ठाउँमा रिलेटेड भएको हुनाले सबैलाई मैले सम्झाइराखेको छु। होम एफेयर्स यहाँको डिस्ट्रिक्ट काउन्सिलहरूमा, यहाँको हाम्रो पुलिस कम्युनिटीमा सबैसँग राम्रो सम्पर्क छ।
हजुर
उहाँहरूसँग मैले सबै कुराहरू यो हाम्रो यो समस्याहरू हो, यहाँको निकायसँग हाम्रो केही पनि सम्बन्ध छैन, यो related to just our Nepal government. त्यसो भएर यहाँ चाहिँ नि हाम्रो नेपाली कम्युनिटीका साथीहरू, आदिवासी जनजाति साथीहरू चाहिँ नि चिन्ता मान्नु आवश्यक छैन, कुनै डर छैन त्यसमा।
हजुर। भने
पिसफुली हामीले र्याली, पब्लिक प्रोसेस, मिटिङ गर्न सकिन्छ।
जुन यो धरना कार्यक्रम गर्दै हुनुहुन्छ नि, अब हङकङमा सानो भए पनि नेपाली कम्युनिटीहरूको आफ्नै संस्थाहरू छ, जातीय संस्थादेखि लिएर राजनीतिक पार्टीका भातृ सङ्गठनहरू पनि छ।
यस, हजुर,
यसमा चाहिँ अहिले जुन आन्दोलन अगाडि बढाइराख्नु भएको छ, यो तपाईँले जातीय संस्थाहरूलाई मात्रै लिएर अगाडि बढिराख्नु भएको छ कि यहाँको जस्तै जो जातीय संस्था लगायत राजनीतिक संस्थाको पार्टी र उहाँको भातृ सङ्गठनहरूको चाहिँ के पाइराख्नु भएको छ, सहयोग पाउनु छ?
भेरी गुड क्वेसन। अब अहिलेसम्मको तपाईँले, मैले डेभलपमेन्टको बारेमा कुरा गर्छु। हाम्रो साथीहरूलाई म अलिकति क्लियर गर्न चाहन्छु। जनजाति हङकङवासी जनजाति मात्रै होइन, नेपालका जनजाति साथीहरू र इभन जनजाति नेताहरूले पनि यो सिक्नुपर्ने कुरा हुन्छ। र हङकङको यो आन्दोलनले डेभलपमेन्ट के भएको छ भन्दाखेरि म क्लियरली भन्नुपर्दाखेरि पहिला कुरो गत 7 वर्षदेखि हामीले यो आन्दोलन गर्दाखेरि अहिलेसम्मको डेभलपमेन्ट के भयो भन्दाखेरि एक, हाम्रो अहिले तपाईँको वाणिज्य दूत किरण शाक्यज्यू उदाहरणको लागि उहाँ आउनु भएको छ, एउटा उपलब्धि हाम्रो त्यो हो। दोस्रो उपलब्धि, अहिलेको वाणिज्य दूत महेश प्रसाद दाहाललाई नियुक्ति गर्नुभन्दा पहिला दुईजना, एकजना गुरुङ एकजना राई, अर्को एकजना अझै जनजातिको पनि त्यहाँ नाम गएर छलफल भएको छ। यो चाहिँ पत्र पत्रिकामा देखियो अस्ति भर्खरको यो उसमा मन्त्रीमण्डलको बैठकमा, जुन मन्त्रीमण्डलले चाहिँ नि यो अहिले नियुक्ति गरेको छ।
पहिलो पहिलो हजुर हजुर हजुर
त्यसो भएर कम्तीमा पनि त्यो मन्त्रीमण्डलमा हाम्रो जनजातिहरूको नाम त गयो नि, रहेछन् नि त क्वालिफाइड, आखिर समस्या के छ त?
हजुर
त यो यस्तो उपलब्धिहरू भएको छ। र अर्को उपलब्धि फेरि यहाँको सरकारी निकायहरूले पनि अब हामीलाई एकदमै चासोको रूपमा लिएको छ।
हजुर
यहाँको चाइनिज सरकार, हङकङ सरकार हामीसँग कुनै कुराको डर छैन।
हजुर
नेपाली कम्युनिटीसँग सिर्फ डर के छ भन्दाखेरि यहाँ कुनै किसिमको यिनीहरू बिचमा कन्फ्लिक्ट नहोस्, यो सिरियस कुराहरू घटनाहरू नहोस्, यतिको लागि। अरू हामीलाई यहाँ के छ समस्या छैन केही पनि।
हजुर। जस्तै अब तपाईँलाई 10वटा जातीय संस्थाहरूदेखि लिएर जस्तै यहाँ ए माओवादीका भातृ सङ्गठनहरू छ, जस्तै हजुर हजुर,
ओके, हो यसको बारेमा अब अहिले नेपाली काङ्ग्रेसको साथीहरूसँग मैले कुरा राखेँ, के छ तपाईँहरूको विचार? ओके, नेपाली काङ्ग्रेसका यहाँका साथीहरूले के भन्नुभएको छ भन्दाखेरि हाम्रो पार्टीको नेतृत्व हुन्छ भने भोलि चाहिने यहाँ चाहिँ हाम्रो जनजाति वाणिज्य दूत आउँछ भनेर।
यो कुरो त पहिले यहाँ माओवादी साथीहरूले पनि त्यही भनेको हो नि त। अहिले माओवादी सरकार हुँदाखेरि फेरि गैर जनजाति नै पठायो नि।
माओवादीले त धोका दिइसक्यो सबैले, जनजातिको आवाज निकालेर अब अहिले आएर होइन सारा चाहिने त्यो होइन धोका दिइसक्यो। त्यसो भएर कमसेकम काङ्ग्रेसले यो पहिलोचोटि हो। त्यसो भएर काङ्ग्रेसले अब के गर्छ त्यो पनि यसमा चाहिने सकारात्मक छ।
भनेपछि तपाईँले सकारात्मक पाउनुभयो काङ्ग्रेस साथीहरू। यो जस्तै अब काङ्ग्रेसको भातृ सङ्गठन त हङकङमा समर्थनमा आयो, अब ए माओवादीको साथीहरू के छ, उहाँको पनि त भातृ सङ्गठनहरू त यहाँ छ नि।
अब यस्तो छ, के छ भन्दाखेरि अहिले नम्बर 1 माओवादी भातृ सङ्गठनको यहाँको अवस्था भनेको भेरी भेरी सिरियस, एकदम नाजुक भइसकेको छ, छेदविच्छेद भइसकेको छ। अब कोही चाहिने वैद्य पक्षको छ, कोही चाहिने तपाईँको प्रचण्ड पक्षको छ।
हजुर, प्रचण्ड
त्यसो भएर त्यो चाहिने अहिले उहाँहरूमा त्यो मेल खाइराखेको छैन। जसले जेसुकै भन्नुहोस्, किनभने हाम्रै साथीहरू हुन्, सबै जनजाति साथीहरू, हामीले सबै थाहा छ। त्यसो भएर अब त्यो युनिटी, त्यो युनाइटेड हुन चाहिँ यो एकदमै बहुत गाह्रो छ जबसम्म सेन्ट्रल कमिटी नेपालमा माओवादीको एकीकृत हुँदैन, एउटा होइन एकजुट हुँदैन। त्यसो भएर साथीहरूबाट जुन अहिले हामीलाई अहिलेसम्मको आश्वासन सहयोग दिनुभयो त्यसको लागि धन्यवाद। यहाँका माओवादीका इकाइ जुन साथीहरू छन् उहाँहरूले चाहिँ नि फेरि पनि हामीले पार्टीलाई नै अब टार्गेट राखेर कुरा गर्नेछौँ भनेर चाहिँ आश्वासन दिनुभएको छ। र अस्ति हामीले बैठक पनि डाकेका थियौँ र एमालेका साथीहरू अहिलेसम्म आएको छैनन्, किनभने हामीले माधव कुमार नेपालजीलाई जुन कालो झन्डा देखायौँ त्यसपछि उहाँहरू अलिकति रुष्ट भएको छन्। अब त्यसबाट फेरि के छ भन्दाखेरि सबै फेरि अहिले छुटेर सङ्घीयवादीमा आएको छन्। जुन त्यतिखेरको जुन आन्दोलनमा थियो त्यो सबै त्यहाँ यहाँ नेकपा एमालेको साथीहरू जति हाम्रो आदिवासी जनजाति साथीहरू सबै चाहिँ सङ्घीयतामा आएको छन्। त्यसो भएर अब होइन उहाँहरूको पनि हालत त्यही छ, यस्तो किसिमको छ।
भनेपछि हर तर्फबाट जनजाति महासङ्घ हङकङलाई सपोर्ट छ, हङकङ नेपाली महासङ्घ।
लाई अहिले चाहिँ नि सपोर्ट भइराखेको छ। नेपाली महासङ्घ पनि सबै कार्य समिति आउनुभयो, उहाँले ठुलो सहयोग गर्नुभयो। अब उहाँले पोहोरदेखि नै सहयोग गर्नुभएको छ। जस्तो हामीले ज्ञापन पत्र बुझाउँदाखेरि हाम्रो नारायण काजीज्यू आउँदाखेरि महासङ्घ र एनआरएन अनि आदिवासी जनजाति महासङ्घको संयुक्त रूपमा हामीले बुझाइसकेका छौँ नारायण काजी श्रेष्ठजीलाई। त्यसो भएर उहाँहरूको समर्थन छ। अस्ति भर्खरै हाम्रो बैठक थियो, त्यसमा चाहिँ नि अब दुर्गा गुरुङ स्वयं एनआरएनको अध्यक्ष आउनुभएको थियो, प्रतिनिधि आउनु।
के छ त एनआरएनको चाहिँ भन्नुहोस् न, एनआरएनको धारणा के छ?
अहिलेसम्म पोजिटिभ नै छ, एकदम राम्रो छ, अहिलेसम्म पोजिटिभ छ, सपोर्ट छ, गरिरहनु भएको छ।
अब अहिलेसम्म जति पनि हङकङमा सङ्घ संस्थाहरू छन्, धेरै सङ्घ संस्थामा जनजातिहरू नै छन्। एउटै मात्रै सङ्घ संस्था छ गैर जनजाति भएको, नेपाल चेम्बर अफ कमर्स। त्यसको चाहिँ के छ? किनभने उहाँ त
नै गैर जाति जाति भन्न मिल्दैन, किनभने हो अध्यक्ष चाहिँ उहाँ होइन अब अध्यक्ष हुनुहुन्छ।
उहाँ अध्यक्ष चाहिँ होइन
उहाँहरूलाई चाहिँ नि मैले नारायण काजी उप प्रधानमन्त्रीज्यू पोहोर आउँदाखेरि हाम्रो यो आन्दोलनको लागि सहयोग गर्नु पर्यो, तपाईँको पनि सपोर्ट चाहियो भनेर मैले चाहिँ नि हाम्रो ज्ञापन पत्रमा सिग्नेचर गर्नको लागि अध्यक्षज्यू हाम्रो जेएन गेवालीज्यूलाई मैले प्रस्ताव राखेँ र उहाँले हाम्रो जनजाति साथीहरूले सही साइन गरिदिए अन the spot, एकदम होइन क्लियर।
जेन गेवाली सही गर्नु
त उहाँ हाम्रो गेवाली सरले च्याम्बर अफ कमर्सको अध्यक्ष तत्कालीन र अहिले पनि हुनुहुन्छ, उहाँले चाहिँ नि मैले बैठकमा राख्नुपर्छ भन्नुभयो। त्यसपछि ल ठिकै छ, एनिवे बाहिर किसिमले रूपले समर्थन छ, तर चाहिँ यो मैले बैठकमा नराखिकन साइन गर्न मिल्दैन भन्नुभयो। त्यसो भएर अहिलेको स्थितिमा पनि हामीले उहाँलाई त्यो हिजोको जस्तो देखाएको छैनौँ, किनभने अब स्वयं यहाँको जति पनि क्षेत्री बाहुन साथीहरू छन् एकदम हाम्रो क्लोज, हाम्रो विरोधी होइनन्, जो उहाँ हामीले उहाँको एउटा पर्सनली विरोध चाहिँ नि गरे होइन नै।
हजुर
तर अहिले के भइसक्यो भन्दाखेरि यहाँको सधैँको हाम्रो कचकच देखेर उहाँहरूले पनि के भन्नुभएको छ भने कमसे कम एकपालि चाहिँ जनजाति पठाइदिए हुन्थ्यो, हामीलाई पनि यहाँ शान्त पनि हुन्थ्यो र हामीले पनि हेर्ने थियौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। यो पनि हामीलाई सपोर्ट छ। र अब चाहिँ हामी एउटा गोलमेज जस्तो कार्यक्रम राख्दैछौँ, जहाँ तक लाग्छ होइन उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ।
भनेपछि यो 24 तारिक चाहिँ नेपाल हङकङमा स्थित महावाणिज्य दूतको कार्यालय कन्कोर्डिया प्लाजामा गएर नै धरना गर्नुहुन्छ कि ज्ञापन धरना 24 तारिक के छ?
हजुर, धरना गर्छौँ, धरना हजुर,
कति बजीबाट छ तपाईँको धरना कार्यक्रम?
ठ्याक्कै हामी 1 बजे त्यहाँ चाहिँ उपस्थित हुनुपर्छ।
1 बजीदेखि
1 बजे दिउँसोदेखि 4 बजेसम्म हामीले उ गरेका छौँ।
भनेपछि 24 तारिकको कार्यक्रम त्यो भयो।
हजुर, त्यो 24 तारिकको कार्यक्रम र्याली छ।
र्यालीको बारेमा अलिकति विस्तृत हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
अहिले हाम्रो जुन 7 तारिकको र्यालीको प्रिपरेसन भइरहेको छ, फर्स्ट धरना हो, धरनामा चाहिँ नि त्यति धेरै प्रिपरेसन गर्नु पर्दैन। र्यालीमा चाहिँ अलिकति सेफ्टी कुराहरूदेखि लिएर लिगल कुराहरूदेखि लिएर तपाईँको अब सम्पर्क जनसम्पर्क गर्नु परेको छ। त्यसो भएर यसमा चाहिँ नि हाम्रो फुल्ली सक्सेस हुन्छ भन्ने विश्वास छ।
फेरि हाम्रो नेपालीको त बानी हुन्छ, फेरि आन्दोलन भनेपछि ड्याङ ड्याङ डुङ डुङ गर्ने, अब त्यो त्यस्तो स्थिति भयो भने त फेरि हुँदैन होइन।
हुँदैन अहिले होइन, अब वेल क्वालिफाइड होइन नयाँ जेनेरेसनहरू सबै पढे लेखेका छ, बोर्डिङ पढेका छन्। उहाँहरूले होइन प्रत्येक हाम्रो जनजातिको कार्यक्रममा चाहिँ नि मेरो भाषण
किनभने नेपालमा त तपाईँको होइन के आन्दोलन ल यो बन्द भनेपछि त यता रेलिङ सेलिङ भचाउने,
त्यस्तो हुँदैन। हामीले सेफ्टी सम्बन्धी यो आन्दोलनको बारेमा, यो प्रोटेस्टको बारेमा, पिस र्यालीको बारेमा हामीले कानुनी कुराहरू पनि होइन ब्रिफ गरिराखेका छौँ, कार्य समितिमा ब्रिफ गरिराखेका छौँ।
तपाईँले ब्रिफ गर्नुहुन्छ है?
हाम्रो यसको संयोजक समिति छ, हाम्रो किसन राई, भूपेन्द्र, हामी 13-15 जनाको संयोजक समिति छ। हाम्रो बैठक भइराखेको छ रात दिन। र यो आउने 10 तारिकमा फेरि हाम्रो बृहत जातीय संस्थाहरूबाट बैठक होइन बैठक छ र त्यसमा चाहिँ थुप्रै हामीले प्रिपरेसनहरू गर्दैछौँ। जस्तो प्रत्येक जातीय संस्थाले आफ्नो झाँकी देखाउने त्यो हिसाबले चाहिँ हामीले प्रिपेरेसन गरिराखेका छौँ। त्यसमा हाम्रो आफ्नो जातीय पहिचानहरूको पनि प्रचार हुने भयो र हाम्रो आन्दोलनलाई पनि यसले केही पोजिटिभ मेसेज,
हजुर। भनेपछि आन्दोलनको नयाँ रूप, आफ्नो पहिचान पनि
नयाँ रूप भन्नाले हिजो गत यो बिट्विन 7 इयर्स चाहिँ हामीले इन्टरनल गभर्मेन्टसँग र हाम्रो कन्सुलेट वाणिज्यदूतसँग मात्रै हामीले एक्सन गऱ्यौँ। अब यसलाई चाहिँ अब बाहिरी रूपमा जानुपर्छ भनेर हामीले यो पब्लिसिटी बाहिर यहाँको लोकल मिडियाहरूलाई पनि अब मैले होइन डाक्दैछु, उनीहरूलाई पुलिसहरूलाई सबैलाई भनिराखेको छु, सम्पर्क गरिराखेको छु। र अर्को कुरो नेपालको आदिवासी जनजाति महासङ्घलाई पनि हामीले अनुरोध गर्दैछौँ, उहाँबाट पनि केही गर्नु पर्यो। र हाम्रो आफ्नो जातीय मुद्दा लेखेर उठाएका पार्टीहरूसँग पनि हामीले यो रिक्वेस्ट गरेका छौँ, हाम्रो यो मागलाई चाहिँ सहयोग गर्नु पर्यो भनेर।
सम्बोधन गर्छ।
र अर्को कुरो अब अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जहाँ जहाँ हाम्रो यो वाणिज्य दूतहरू छन् त्यहाँ त्यहाँ अब हाम्रो जहाँ जहाँ जनजातिहरूको घनत्व बढी छ त्यहाँबाट अब यो पनि सुरु हुँदैछ।
हजुर, आवाज उठाउनु।
हामीले एक दुई ठाउँमा प्रवासमा चाहिँ कुरा गरिसकेका छौँ, हाम्रो इन्टरनल कुराहरू कम्युनिकेसनहरू भइराखेका छ। त्यसो भएर अब प्रवासमा अन्य ठाउँहरूमा पनि यो चाहिने माग हुन्छ।
यति गर्दा गर्दै पनि यदि उहाँ आउनुभयो भने हाम्रो एक्सन के हुन्छ, नेक्स्ट स्टेप के हुन्छ आदिवासी जनजाति महासङ्घको?
अब अहिलेसम्मको हाम्रो उपलब्धि र एक्टिभिटिजहरू चाहिने 7 तारिकसम्मको हाम्रो यो छ जुन अहिले मैले हजुरलाई प्रस्ट्याएँ।
हजुर
र त्यसपछि उहाँ जहाँ तक लाग्छ आउनु नै हुन्छ। यदि प्रधानमन्त्री भट्टराईज्यूले, बाबुराम भट्टराईज्यूले अथवा अहिलेको मन्त्रीमण्डलले यदि जनजातिहरूको भलाइ चाहन्छ नै भने उहाँहरूको हातको कुरा हो।
हजुर।
त्यसो भएर यदि आउनु नै भयो भने पनि हामीले हाम्रो आन्दोलन निरन्तर रहिरहन्छ।
तपाईँ त अब हङकङमा धेरै वर्ष पनि बसिसक्नु भएको छ र धेरै चाइनिज कम्युनिटीमा पनि इन्भल्भ हुनुहुन्छ, चाहे त्यो पुलिसको कुराहरू हुन्। यसमा तपाईँलाई बधाई पनि दिइहालौँ, हाम्रो यो पुलिस के एउटा सर्टिफिकेट पाउनु भएको थियो।
धन्यवाद छ। हो, त्यो चाहिँ यहाँको पुलिस कम्युनिटीले प्रत्येक महिनामा प्रत्येक हप्तामा बैठकमा बोलाइरहन्छ।
हजुर।
उहाँहरूको एउटा गेट टुगेदर हुन्छ इथनिक माइनोरिटिजहरूसँग, विशेष गरेर स्पेसली उनीहरूको फोकस भनेको इथनिक माइनोरिटिजमा पनि यहाँको टोटल हङकङको पपुलेसनको 5% चाहिँ नै इथनिक माइनोरिटी छ, त्यसमा चाहिँ हामी पनि पर्छौँ। र विशेष गरेर यहाँको निकायलाई चासो भनेको इथनिक माइनोरिटिजमा नेपाली र पाकिस्तानी हो। त्यसो भएर विशेष गरेर नेपालीको तर्फबाट हामीलाई बोलाइरहन्छ। त्यसो भएर त्यसमा चाहिँ नि गएर हाम्रो कम्युनिटीको जुन एउटा यहाँको अब कति कुराहरू नराम्रो प्रवृत्तिमा लागेका छन्, सानसानो भाइ नानीहरू चाहिँ ड्रग्स एडिक्ट भएका छन्, त्यो चाहिँ हामीलाई रिपोर्ट गरिराखेको छ। यसलाई कसरी सन्तुलन गर्न सकिन्छ, यसलाई कसरी एउटा
त्यसैको सवालमा तपाईँलाई चाहिँ सर्टिफिकेट प्रदान गरेको,
होइन त्यो होइन, त्यो मात्रै होइन कि अब यहाँको उसमा चाहिँ थुप्रै उनीहरूको सेमिनारहरूमा हामी जान्छौँ र कामहरू।
त्यहाँ चाहिँ नेपाली कम्युनिटीको इथनिक माइनोरिटीकै कुराहरू राख्नुहुन्छ।
हजुर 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 हजुर, त्यसमा थुप्रै कुराहरू हुन्छ। अब होम अफेयर्समा थुप्रै कुराहरू हुन्छ होइन, ह्युमन राइटको कुराहरू हुन्छ।
हजुर
अब अहिले होइन एजुकेसनको बारेमा, इथनिक माइनोरिटीको एजुकेसनको बारेमा चाहिँ अहिले मैले स्टेटमेन्ट दिनुपर्ने छ। यो यो होइन अर्को हप्तामा एजुकेसन ब्युरोले मागिराखेको छ। मैले पटक पटक यहाँको बुद्धिजीवी मित्रहरूलाई, हाम्रो आदिवासी जनजाति नेपाली मित्रहरूलाई भनिराखेको छु, महासङ्घलाई अप्रोच गरिराखेको छु होइन, यस्तो किसिमको हामीले रिपोर्ट दिनुपर्छ, पोजिटिभ होइन रेस्पोन्स उनीहरूले गर्छन् भनिराखेको छु।
हजुर।
त्यसो भएर यो चाहिने क्रियाकलापहरू, एक्टिभिटिजहरू
यो चाहिँ जनजाति महासङ्घभन्दा अलग, त्यसैमा रिलेटेड कार्यहरू तपाईँ गर्दै हुनुहुन्छ।
अब एक्टिभ म छु, मैले खबर पाउँछु। त्यसो भएर मैले हाम्रो नेपाली कार्यक्रममा अब बोल्न मौका पाउँदाखेरि, अवसर पाउँदाखेरि केही कुराहरू इन्फर्मेसनहरू गभर्मेन्टबाट आएको, एनजिओ आइएनजिओबाट आएको इन्फर्मेसनहरू मैले राख्छु र केही कुराहरू सजेसनहरू लिने गर्छु।
हजुर हजुर।
र यसै सिलसिलामा पुलिस कम्युनिटीले आउटस्ट्यान्डिङ कम्युनिटी सर्भिस भनेर एवार्ड दिएको छ।
एवार्ड महेश प्रसाद दाहालकै सिलसिलामा उहाँको एग्रीमा आएको अवस्थामा के हामी हङकङ गभर्मेन्टलाई त्यो ब्लक गर्न एप्रोच गर्न सक्दैनौँ?
हजुर,
के छ त्यस्तो, के बुझ्नु भएको छ कानुनी रूपमा?
यस्तो छ, यो चाहिँ हङकङ गभर्मेन्टले केही पनि हुने होइन, किनभने हङकङ गभर्मेन्ट भनेको it is control by China central government.
China, mainland China.
त्यसो भएर हङकङ सरकारले केही पनि गर्नु सक्दैन।
हजुर
यो चाहिँ नि सेन्ट्रल गभर्मेन्ट चाइनाले नै गर्ने हो।
हजुर। भनेपछि अहिलेसम्मको तपाईँको टार्गेट चाहिँ अप्रिल 7 तारिकसम्म मात्रै छ।
हजुर,
उहाँ आएपछि के गर्ने भन्ने कुरो चाहिँ तपाईँहरूको फर्दर मिटिङले तय गर्छ कि के छ?
बेसिकली हामीले अब सङ्घीयता विरोधी र हाम्रो यो सुनवाई पनि नगरेको जुन विशेष गरेर पार्टी, मैले भने अब काङ्ग्रेस र एमाले को शीर्ष नेताहरू आउँदाखेरि कालो झन्डा देखाउने हाम्रो निर्णय भएको छ।
हजुर
र अब अस्तिको बैठकबाट फेरि अब यो हाम्रो सुनवाई, वाणिज्य दूतको सुनवाई नभएको हुनाले अब माओवादीको पनि, माओवादीलाई अहिलेसम्म हामीले त्यो राखेर टार्गेटमा राखेका थिएनौँ।
हजुर
माओवादीको टार्गेट भन्नाले त्यो जुन कालो झन्डा देखाउने सूचीमा अब माओवादीको हाम्रो प्रचण्डजी र विशेष गरेर बाबुराम भट्टराईजी उहाँहरू रेस्पोन्सिबल हुनुहुन्थ्यो।
लाई पनि कालो झन्डा देखाउनु।
हामीलाई ठुलो आशा थियो कि पक्कै पनि उहाँहरूले हाम्रो आदिवासी जनजातिहरूको यत्रो चाहिने आवाज फुक्दै आउनुभयो अहिले, र अहिले चाहिने एउटा एक सिनका पनि उहाँहरूले चाहिने एउटा होइन ऊ गर्नु भएन, मद्दत गर्नु भएन, सहयोग गर्नु भएन, सुनाइ गर्नु भएन। त्यसो भएर उहाँहरूलाई पनि कालो झन्डा राख्ने आउँदाखेरि देखाउने र यहाँको महेश प्रसाद दाहालजी आएर कुनै पनि यहाँको सङ्घ संस्थाको कार्यक्रममा अतिथि, प्रमुख अतिथि नबोलाउनको लागि चाहिँ हामीले अहिले हाम्रो संस्थाहरूलाई चाहिँ नि सल्लाह गर्दैछौँ। र कस्तो हुन्छ यदि त्यस्तो किसिमको निर्णय हुन्छ त्यसअनुसार फेरि फर्दर हामीले चाहिँ अन्य कुराहरू त्यसरी उहाँको कार्यक्रममा हामीले कालो झन्डा उहाँलाई पनि देखाउने चाहिँ नि हामीले सकिन्छ।
हजुर
त्यसो भएर विरोध गर्ने हामी पक्षमा छौँ।
जसरी पनि विरोध गर्ने पक्षमै हुनुहुने। धन्यवाद एमबी थापा मगरज्यू, यहाँको व्यस्त समयको बावजुद यहाँ आएर हामीलाई, हाम्रो दर्शकहरूलाई यो कुराहरू जानकारी गराउनु भयो। अन्त्यमा यस हाम्रो बगैँचा.कमको टक सो मार्फत हङकङमा रहेका जनजाति लगायत देश विदेशमा छरेर रहेका जनजातिहरूको बिचमा केही मेसेज दिन चाहनुहुन्छ भने प्लिज।
हामीले सिर्फ विरोध मात्रै होइन, हङकङको कम्युनिटीमा वाणिज्यदूतबाट कति कामहरू हुन सकेको छैन। जस्तो कम्युनिटीसँग इन्ट्रेक्सन हुनु पर्यो, हाम्रो ग्यादरिङ गर्नु पर्यो, बिचबिचमा चाहिँ जस्तो अन्य कन्सुलेट वाणिज्यदूतबाट तिनीहरूको कम्युनिटीसँग, जस्तो इन्डियनको हुन्छ हामीलाई बोलाइराख्छ, पाकिस्तानीको हुन्छ, बङ्गलादेश, फिलिपिन अन्यको हुन्छ, त्यो चाहिँ त्यस्तो क्रियाकलापहरू भएको छैन।
हजुर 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 हजुर
त्यसले पनि यहाँ समस्याहरू आएको छ। त्यसो भएर अन्त्यमा हाम्रो यो आदिवासी जनजाति महासङ्घ हङकङले माग्दै आएको यो कन्सुलेट महावाणिज्यदूतको जुन आवाज छ, यो माग छ, यो प्रोसेसको लागि सबै विदेशमा भएका हाम्रा जनजाति संस्थाहरू, जनजाति मित्रहरू र नेपालका हाम्रा जनजाति सम्बन्धी समर्पित साथीहरू, पार्टीहरू, दलहरूलाई पनि विशेष गरेर यो हाम्रो यो सानो एउटा रिक्वेस्ट, यो सानो एउटा उदाहरणको लागि पनि यहाँ पठाइदिँदा हुन्थ्यो भन्ने हाम्रो रिक्वेस्ट हो। यसको लागि यो आन्दोलनको लागि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। र विशेष गरेर हङकङ कम्युनिटीमा हाम्रो आदिवासी जनजातिहरूलाई अहिले यो आन्दोलनको लागि ढुक्क भएर आउँदा हुन्छ। सबै हामीले सेट गरेका छौँ, प्रिपेयर गरेका छौँ, त्यसमा चाहिँ कुनै उयो छैन। यहाँहरूले जुन अहिलेसम्म जुन सहयोग गर्दै आउनु भएको छ, धन्यवाद छ। र विशेष गरेर आजको यो टक सो भनौँ, हाम्रो बगैँचा.कमले निकै वर्षदेखि हङकङको गतिविधिहरू, हाम्रो कम्युनिटीको भित्रको गतिविधिहरू जुन यो वेबसाइट मार्फत ल्याउनु भएको छ र थुप्रै वेबसाइटहरू, मिडियाहरू मध्येमा बगैँचा.कम पनि मेरो एउटा प्रायोरिटीमा पर्छ र फेयरली न्युज र सबै कुराहरू, मनोरञ्जनको कुराहरू हङकङको यहाँको भएको हाम्रो जातीय संस्था मात्रै नभएर होल कम्युनिटीको सङ्घ संस्थाले गरेको कार्यक्रमलाई एउटा हाइलाइट गर्ने र जुन समाचारहरू माध्यम आदान प्रदान गर्दै आएको छ।
हजुर।
विशेष गरेर म बगैँचा.कमलाई, यहाँहरूलाई पनि सबै परिवारलाई म धन्यवाद दिन चाहन्छु।
यस कार्यक्रममा हाम्रो एमबी थापाजी व्यस्तताको बावजुद आएर हामीलाई र आदिवासी जनजातिको आन्दोलनको बारेमा व्यक्त गर्नुभयो। यसको लागि प्राविधिक साथीहरू श्यामकर्ण सुनुवार र विष्णु सुनुवारलाई धन्यवाद दिँदै म सञ्चालक कृष्ण लाउती पनि बिदा माग्न चाहन्छु। धन्यवाद।